साथीहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा र आज पनि म एकदमै राम्रो अर्निङ एप्लिकेसन लिएर आइसकेको छु र यो एप्लिकेसन चाहिँ नेपालमै बनेको एप्लिकेसन हो र यसबाट चाहिँ तपाईँले एकजना रिफर गरे बापत 20 रुपियाँसम्म अर्निङ गर्न सक्नुहुन्छ। र यो एप्लिकेसन कुन हो भन्ने कुरा तपाईँले जान्न चाहनुहुन्छ र यसबाट कसरी अर्निङ गर्ने भन्ने कुरा पनि जान्न चाहनुहुन्छ भनेदेखि चाहिँ भिडियोलाई एकदमै अन्त्यसम्म हेर्नुहोला र त्यसपछि मात्र यसबाट अर्निङ गर्न सुरु गर्नुहोला, किनकि तपाईँले यदि भिडियोलाई तपाईँ बिचैमा छोडेर जानुभयो भनेदेखि तपाईँले बिचमा केही कुराहरू बुझ्नुहुने छैन र त्यसपछि तपाईँले अर्निङ गर्दाखेरि तपाईँलाई विभिन्न समस्याहरू आइपर्न सक्छ। त्यसले गर्दा भिडियोलाई एकदम अन्त्यसम्म हेर्नुहोला। र मैले तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क दिएको छु, त्यो लिङ्कमा तपाईँ क्लिक गरेर यो एप्लिकेसनलाई तपाईँले डाउनलोड गरेर इन्स्टल गर्नुपर्ने हुन्छ अथवा तपाईँले सिधै प्ले स्टोरमा सर्च गरेर पनि तपाईँले यो एप्लिकेसनलाई पाउन सक्नुहुनेछ। र त्यसपछि यसलाई डाउनलोड गरेर इन्स्टल गरिसकेपछि ओपन गर्नुहोला र ओपन गरिसकेपछि सुरुमा तपाईँलाई यहाँ केही पर्मिसनहरू माग्नेछ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ पर्मिसन मागेको ठाउँमा तपाईँले एलाउमा क्लिक गरिदिनु पर्ने हुन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो अनलाइन सपिङसँग सम्बन्धित एप्लिकेसन हो। तपाईँले यसबाट अनलाइन सपिङ पनि गर्न सक्नुहुन्छ। अनलाइनमा घरै बसी बसिकन पनि यहाँनिर विभिन्न अनलाइन सपिङका पनि अप्सनहरू पाइनेछन्। र त्यसै तपाईँले यहाँनिर अर्निङ गर्नको लागि चाहिँ सुरुमा तपाईँले आफ्नो एकाउन्ट बनाउनु पर्ने हुन्छ। यहाँनिर मोर भनेको यता अप्सन देख्न सक्नुहुन्छ, तपाईँले यसमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले साइन अप गर्नुपर्ने हुन्छ यो एप्लिकेसनमा। यहाँनिर तपाईँले लगइन अथवा साइन अप भनेको ठाउँमा क्लिक गर्नुहोला। त्यसपछि यस्तो अप्सन आउनेछ। यहाँनिर तपाईँले यहाँ लगइन गर्न भनेर भनेको छ। तपाईँले सुरुमा एकाउन्ट बनाउँदाखेरि चाहिँ यहाँ तल साइन अप भनेर भनेको ठाउँमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ, यहाँ साइन अप लेखेको ठाउँमा। र साइन अप लेखेको ठाउँमा क्लिक गरिसकेपछि तपाईँलाई फेरि पर्मिसन माग्नेछ, तपाईँले यो पर्मिसनलाई एलाउ गरिदिनु होला। त्यसपछि यहाँ तपाईँलाई एउटा फर्म भर्नको लागि भन्नेछ। तपाईँले फर्स्ट नेम लास्ट नेम भनेको तपाईँले आफ्नो सुरुको नाम र त्यसपछि थर भरिदिनु पर्ने हुन्छ। त्यसपछि यहाँ इमेल एड्रेस भनेर भनेको छ। तपाईँले आफ्नो मोबाइल, तपाईँको मोबाइलमा जुन इमेल एड्रेस रहेको छ तपाईँले त्यही इमेल एड्रेस हालिदिनु होला। र त्यसपछि यहाँनिर फोन नम्बर भनेर भनेको ठाउँमा चाहिँ तपाईँले आफ्नो ई सेवा कुन एकाउन्ट कुन फोन नम्बरबाट बनाउनु भएको छ त्यही तपाईँले फोन नम्बर हालिदिनु पर्ने हुन्छ यसमा। र त्यसपछि यहाँनिर भ्यालिड एड्रेस भनेर भनेको छ र तपाईँले यहाँनिर भ्यालिड एड्रेस भनेर भनेको ठाउँमा क्लिक गर्नुभयो भनेदेखि चाहिँ तपाईँले यहाँ एउटा म्याप सो हुनेछ। तपाईँले यहाँनिर आफ्नो जुन एड्रेस रहेको छ तपाईँले त्यसमा यहाँ टाइप गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले आफ्नो एड्रेस टाइप गर्नुहोला, तपाईँ कहाँ कुन ठाउँमा बस्नुहुन्छ भने। त्यसपछि तपाईँको यहाँनिर सर्च हुनेछ र त्यसपछि तपाईँले यहाँनिर तल कन्फर्म एड्रेस भनेको ठाउँमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ र त्यसमा क्लिक गरिसकेपछि तपाईँको आफ्नो एड्रेस आउनेछ र यति भइसकेपछि तपाईँले यो एड्रेस पनि हालिसक्नु भएको हुनेछ। र त्यसपछि यहाँनिर इन्भिटेसन कोड भनेर भनेको छ। यहाँनिर यो चाहिँ एकदम महत्त्वपूर्ण रहेको छ। तपाईँले यदि यहाँ इन्भिटेसन कोड हाल्नुभयो भनेदेखि सुरुमा तपाईँले यो एकाउन्ट बनाउँदाखेरि 20 रुपियाँ तपाईँले बोनस पाउनुहुनेछ अथवा तपाईँले इन्भिटेसन कोड हाल्नु भएन भनेदेखि चाहिँ तपाईँले 20 रुपियाँ पाउन सक्नुहुन्न। त्यसैले गर्दा त्यो चाहिँ तपाईँको चोइस हो, हाल्नुहुन्छ अथवा हुन्न। तपाईँले यदि इन्भिटेसन कोड तपाईँलाई चाहियो भनेदेखि चाहिँ मैले स्क्रिनमा सो गराइदिनेछु। तपाईँले त्यो इन्भिटेसन कोड हालेर तपाईँले यहाँ सुरुमा तपाईँले एकाउन्ट बनाउँदाखेरि 20 रुपियाँ पाउन सक्नुहुनेछ। यहाँ इन्भिटेसन कोड हाल्नुहोला 20 रुपियाँ पाउन चाहनुहुन्छ भनेदेखि सुरुमा एकाउन्ट बनाउँदाखेरि चाहिँ। त्यसपछि यहाँनिर यहाँ एउटा टर्म्स र कन्डिसनहरूमा तपाईँले यहाँ टिक लगाइदिनु पर्ने हुन्छ। त्यसपछि यहाँनिर तपाईँले साइन अप लेखेको जुन अप्सन रहेको छ त्यसमा तपाईँले क्लिक गरिदिनु होला। त्यसपछि तपाईँको फोन नम्बर अथवा इमेल भेरिफिकेसन गर्न मागेको भनेदेखि तपाईँले त्यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईँलाई फेरि यहाँ लगइनको यस्तो अप्सनमा लगेर राखिदिनेछ। त्यसपछि तपाईँले आफ्नो आइडीलाई लगइन गर्नुपर्ने हुन्छ। यहाँ आफ्नो इमेल र पासवर्ड हालिदिनु होला र त्यो इमेल र पासवर्ड हालिसकेपछि यहाँनिर तल लगइन लेखेको ठाउँमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको आफ्नो एकाउन्ट खुल्नेछ। र यति गरिसकेपछि तपाईँको यहाँ फेरि मोरमा जानुपर्ने हुन्छ। मोरमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँको अगाडि विभिन्न अप्सनहरू खुलेका छन्। तपाईँले त्यहाँनिर रिवार्ड पोइन्ट भनेर देख्न सक्नुहुन्छ। तपाईँले एकजना रिफर गरे बापत 20 रिवार्ड पोइन्ट पाउनुहुनेछ र रिवार्ड पोइन्टको भ्यालु कति छ भन्ने कुरा जान्न चाहनुहुन्छ भनेदेखि पनि यहाँ देख्न सक्नुहुन्छ। 1 reward point is equal to RS 1 भनेर भनेको छ। तपाईँले एक रिवार्ड पोइन्टको 1 रुपियाँ पाउनुहुनेछ, अर्थात् तपाईँले एकजना रिफर गरे बापत 20 रुपियाँ पाउनुहुनेछ भनेर भनेको छ। र त्यसपछि यहाँनिर तपाईँले सुरुमा रिफर गर्नको लागि चाहिँ रिफर एन्ड अर्न भन्ने अप्सन देख्नुहुन्छ। तपाईँले यहाँनिरबाट गएर यो तपाईँको रिफरल कोड रहेको हुनेछ, यहाँ तपाईँको रिफरल कोड सो हुनेछ। र त्यसपछि यहाँनिर तल इन्भाइट फ्रेन्ड्स भनेको ठाउँमा क्लिक गर्नुभयो भनेदेखि चाहिँ यहाँनिर तपाईँलाई विभिन्न सोसल प्लेटफर्महरू खुल्नेछन्, यहाँनिर देख्न सक्नुहुन्छ। र यसमा तपाईँले सेयर गरेर तपाईँले विभिन्न साथीहरूलाई तपाईँले यो लिङ्क प्रोभाइड गरेर तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। र तपाईँको त्यो लिङ्कबाट चाहिँ तपाईँको साथीले एप्लिकेसन डाउनलोड गरेर तपाईँको एकाउन्ट बनायो भने चाहिँ तपाईँको रिफरल काउन्ट हुनेछ र तपाईँलाई अर्निङ पनि बढ्दै जानेछ। र यसमा मिनिमम विड्र कति रहेको छ भन्दाखेरि तपाईँले यसमा 500 रुपियाँ भइसकेपछि, 500 रिवार्ड पोइन्ट भइसकेपछि तपाईँले यसबाट विड्र लिन सक्नुहुन्छ आफ्नो ई सेवा वालेटमा भनेर भनेको छ। र यसरी तपाईँले चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। र यहाँ विभिन्न तपाईँले अनलाइन सपिङ यदि गर्न चाहनुहुन्छ भनेदेखि पनि यहाँनिर रहेको छ। यो एकदमै सपिङको लागि नै भनेर बनेको एप्लिकेसन हो। त्यसले गर्दा तपाईँ यहाँ कुनै सपिङ गर्न चाहनुहुन्छ भनेदेखि पनि तपाईँले यहाँनिरबाट खोजेर सजिलैसँग सपिङ गर्न सक्नुहुन्छ एप्लिकेसनबाट। र अर्निङ मात्र गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ यहाँनिर अहिले एउटा मात्र अप्सन रहेको छ तपाईँको लागि अर्निङ गर्नको लागि। यहाँ रिफर एन्ड अर्न भन्ने यति मात्र अप्सन रहेको छ। तपाईँले यसैबाट सजिलैसँग अरूलाई रिफर गरेर अर्निङ गर्न सक्नुहुन्छ।